तपाईहरूले देख्नु भएको यो भवन कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को वडा कार्यालय हो। एकपटक हेर्नुहोस् त। अनि दृश्यमा देखिएका यी व्यक्ति चाहिँ वडा अध्यक्ष शङ्कर पाण्डे हुन्। दर्शकवृन्द, अब तपाईहरूले सोच्नुभयो होला कि हामीले यस्ता दृश्य किन देखाइरहेका छौँ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शङ्कर पाण्डेलाई गुनासो लिएर जानुभयो भने एकपटक राम्रोसँग सोचेर मात्र जानुहोला। माउजङ बाबु साहेबको ठाटमा बसेका यी वडा अध्यक्ष पाण्डेले गुनासो सुन्नेवाला छैनन्, बरु उल्टै हप्काएर पठाउँछन्। हो दर्शकबिन, एकपटक यो भिडियो हेर्नुहोस् त।
तपाईँहरू दलबल सहित के गर्न आउनुभएको ल भन्नुहोस्।
दलबल होइन,
तपाईँहरू कहाँ?
अब मुख्य विषय थाहा पाउनुहोस्। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 को हरियाली नगरमा सञ्चालित माता सरस्वती खानेपानी उद्योग सञ्चालनमा आएको निकै वर्ष भयो। हाल उक्त उद्योग रहेको स्थानसँगै अर्को निरञ्जना बेभरेज नामको नयाँ उद्योग सञ्चालनका लागि धमाधम भौतिक संरचना बन्दै गएको देखिन्छ। उक्त उद्योगले बनाएको संरचनाका कारण माता सरस्वती खानेपानी उद्योगमा असर परेको भन्दै आफू मारमा परेकोले स्थानीय निकायबाट स्थलगत निरीक्षण गराई पाऊँ भन्दै माता सरस्वती खानेपानीले निवेदन दिएको 10 दिन बितिसक्दा समेत वडा कार्यालयबाट कुनै स्थलगत निरीक्षण नभएको र अनुगमन गर्न आलटाल गरेको पाइएको छ। माता सरस्वती खानेपानीका सञ्चालक भीमसेन खतिवडा वडा कार्यालयमा पटक पटक अनुगमन गरिदिनका लागि आग्रह गर्न जाँदा समेत वडाध्यक्ष शङ्कर पाण्डेले दलबल सहित वडा कार्यालयमा किन आएको भन्दै हप्काउने गरेका छन्। फेरि एकपटक यो भिडियो हेर्नुहोस् त।
तपाईँहरू दलबल सहित के गर्न आउनुभएको ल भन्नुहोस्।
दलबल होइन,
तपाईँहरू कहाँ?
एउटा उद्योगीले आफू मारमा परेको र अनुगमन गरी सत्य तथ्य बताइदिन हार गुहार गर्दा समेत वडाध्यक्ष पाण्डेले उल्टै उद्योगीलाई दलबल सहित वडामा आएको भन्दै पदको धज्जी उडाइरहेका छन्। वडाध्यक्ष पाण्डे जनताद्वारा निर्वाचित जनप्रतिनिधि हुन्। उनले जनताको चासो र गुनासोलाई सुन्ने र समस्याको समाधान निकाल्ने काममा लाग्नुपर्छ। तर पानी उद्योगीले वडा कार्यालयमा दिएको निवेदनलाई 10 दिनदेखि व्यवस्था गर्दै अनुगमन नपठाउँदा अध्यक्ष पाण्डे आलोचनाको भारी बोकिरहेका छन् भने वडा अध्यक्ष पाण्डेको अकर्मण्यताले अनुगमन नहुँदा पानी उद्योगीले आफू मारमा परेको भन्दै न्याय नपाएको गुनासो गरिरहेका छन्। वर्तमान समयको सबैभन्दा संवेदनशील र गम्भीर विषयलाई वडा अध्यक्षले नै व्यवस्था गर्दा उनीमाथि प्रश्न खडा भएको छ। आफूले दिएको निवेदनको कार्यान्वयनको माग राखेर वडाध्यक्ष पाण्डेको कार्यकक्षमा पुगेका पानी उद्योगीलाई अध्यक्ष पाण्डेले दलबल सहित किन आएको भन्दै हप्काउनु कतिको जायज हो? हाम्रो प्रश्न पनि त्यही हो। दर्शकबिन, दृश्यमा देखिएका सबै नेपाल बोतल वाटर उद्योग संघका केन्द्रीय प्रतिनिधि हुन्। उनीहरू सहित वडा कार्यालयमा अध्यक्ष पाण्डेसँग निवेदन लिएर गएका पानी उद्योगी आफ्नो समस्याको समाधान होला भन्दा उल्टै वडाध्यक्ष पाण्डेको गाली खाएर फर्कनुले उद्योगी मारमा परिरहेका छन्।